जसरी हिजो रवि लामिछानेलाई छिर्न दिएन त्यहाँ, त्यसै गरी त्यो गृहमन्त्रीलाई आज संसदमा छिर्न कसले दियो?
तपाईँ पहिले माओवादी हो रे हो?
हो, तपाईँ आज चाहिँ के रवि लामिछानेको भक्त भएर आउनुभयो भने मायाका सहकारी ठग नेकपा एमाले निकट एमालेका झोलेहरूको चाहिँ त्यो होइन, त्यो घन्टी कार्यकर्ताहरू, नेता सांसदहरू, माओवादीहरूले चाहिँ विपक्षी राप्रपाहरूले किन कोठालोमा समाउन सकेन कि पैसामा बिकिसकेर चाहिँ तपाईँको भाइ भतिजोलाई कसले मारेको हो एउटा जाहेरी दर्ता गर्नुहोस्।
युवराज सर, स्वागत छ हाम्रो मिडियामा तपाईँलाई।
नमस्कार, धन्यवाद।
पहिले के गरिराख्नु भएको छ यहाँ? चर्चामा खासै हुनुहुन्न, कहाँ हराउनु भयो?
म आफ्नो चाहिँ पहिला जे गर्थेँ भ्रष्टाचार, अनियमितता, विकृति र विसङ्गतिका विरुद्धमा बोल्दैछु, म हराएको छैन।
राष्ट्रपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि यहाँ असाध्यै खुसी हुनुहुन्छ अरे हो?
म किन खुसी हुनु पर्यो बिचरा? अब
खसी काटेर खान्छु भन्नुहुन्थ्यो,
खसी काटेर खाए पनि, कुखुरा काटेर खाए पनि सहकारी ठगीमा संलग्न भनिएको व्यक्ति पूर्वपक्षमा थुनामा जाँदाखेरि समग्र सहकारी पीडितहरू, न्याय चाहनेहरू खुसी भएको छन् र त्यसको जाहेरवाला पनि म भएको र यो कुरा सुरुमा म आफैले उठान गरेकोले आफूले उठान गरेको कुराको प्रारम्भिक जित हुँदाखेरि युवराज सफल खुसी भइहाल्छ, त्यसमा नहुने कारण छैन।
तर रवि हिरासतमा जाँदा सहकारी पीडितले न्याय पाए त? पैसा फिर्ता भयो? कतिजनाको भयो तपाईँ भन्नुहोस् त?
होइन, त्यो त अब तपाईँको अब सहकारी ठगीमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याएपछि उनीहरूले पैसा तिर्छन्, त्यसपछि न्याय पाउँछन्। अब सहकारी पीडितले पैसा पाउँदैनन् भन्दैमा अनि सहकारी ठगहरूलाई चाहिँ जा घरतिर भनेर फुलमाला लाएर छोड्यो भने भोलि त्यो मान्छे लुक्यो भाग्यो भने जिम्मा कसले लिन्छ?
अरू त खुलेआम हिँडिरहेका छन् नि, त्यसमा त तपाईँले कुनै पहल गर्नु भएन उनीहरूको विरुद्धमा।
होइन, को खुलेआम हिँडेको, को हिँडेको, को होइन, धनराज गुरुङमाथि होइन
कैयौँ नेताहरूको नाम जोडिएको छ नि, धनराज गुरुङकै नाम जोडिएको छ, उहाँमाथि अनुसन्धान भएको छैन। सत्ताका मान्छेहरू हुँदाखेरि एकै दिनमा अदालतबाट घर जाने अवस्था बनेको छ।
होइन। तपाईँ आज चाहिँ के रवि लामिछानेको भक्त भएर आउनुभयो भने तपाईँसँग अन्तर्वार्ता गर्नुको मैले तुक देख्दिनँ, अर्थ देख्दिनँ। तर साँच्चै तपाईँ एउटा निष्पक्ष पत्रकार र पत्रकारिता तपाईँ गर्नुहुन्छ भनेदेखि तपाईँलाई म लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी भन्ने त्यहाँको सिओ हुन्, कुन पार्टी निकटहरू थिए नि, तपाईँलाई सोध्दैछु म।
तपाईँले भनिदिनु पर्यो नि जनतालाई, तपाईँले भनिदिनुहोस् न,
अब तपाईँ पत्रकार भएपछि यति कुरा थाहा छैन भने तपाईँ के पत्रकारिता बुम तेर्सेर हिँड्नुहुन्छ तपाईँ?
तपाईँले जनतालाई दिनुहोस् न जानकारी।
तपाईँलाई सोधेँ मैले, तपाईँ जतिको मान्छेले सुन्नु सुन्नु सुन्नु, तपाईँले के भन्नुभयो, सहकारी पीडित के अरे ठगहरू खुल्याम हिँड्यो भने को को हिँड्यो त अनि?
अब सहकारी हिजोमाथि प्रश्न उठिरहेको छ नि, 88-90 अर्बको
हो, सुरेन्द्र भण्डारी भन्ने तपाईँको चाहिँ लाले सुन्नु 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 लालीगुराँस सहकारीका तपाईँको चाहिँ कार्यकारी प्रमुख सुरेन्द्र भण्डारी भन्ने नेपाली काङ्ग्रेस निकट हुन्। अब पत्रकारहरू यति कुरा ख्याल गर्नुपर्छ। तिनलाई रवि लामिछाने गृहमन्त्री भएकै बेलामा जेल हालिएको थियो, यो कुरा तपाईँले देख्नु भएको छैन। अर्को केबी उप्रेती भन्ने मान्छे राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष पनि थियो, उनी मायाका सहकारी ठग नेकपा एमाले निकट एमालेका झोलेहरूको चाहिँ त्यो प्रतिनिधित्व गर्थ्यो उनले। तिनलाई पनि रवि लामिछाने गृहमन्त्री हुँदै जेलभित्र हाल्यो। नेकपा एमाले, नेपाली काङ्ग्रेसले राजनैतिक प्रतिशोध भयो भनेर एउटा विज्ञप्ति जारी गरेको थियो, थिएन नि? ढोरपाटनको मेयर एकजना थिए, तिनीहरू एमाले निकट थिए।
उहाँ पनि अहिले जानुभयो थुनामा,
हो, थुनाहरू धरोटीमा निस्केका छन्। अदालतले छोडेको विषयमा टिका टिप्पणी नगरौँ, तर राज्यले सहकारी ठगीमा संलग्नहरूलाई चाहिँ दायरामा ल्याएको छ। अब तपाईँले भनेको कुरातिर जाउँ। मैले अहिलेका चाहिँ विवादित गृहमन्त्री रमेश लेखकलाई अलि अगाडि भेटेर तपाईँले नेपाली काङ्ग्रेसको चाहिँ धनराज गुरुङ एमालेका ऋषिकेश पोखरेललाई दायरामा ल्याउनुहोस् मन्त्रीज्यू, नारायण काजी श्रेष्ठको जस्तो काम गर्नुहोस् तपाईँ भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ।
उहाँले के भन्नुभयो?
त्यसपछि उहाँले गर्छु भन्नुभयो। लगत्तै धनराजमाथि दुई पटक मैले भनेपछि सिआइबीले बयान लिएको छ। ऋषिकेशको श्रीमतीलाई त्यहीँ त्यसको पर्सिपल्ट चाहिँ तपाईँको चाहिँ पुलिसले त्यो छापा हानेर मुद्दा नचलाउने निर्णयलाई उल्ट्याएर मुद्दा चलाउने भनेर होला। अब अदालत न्यायाधीशले के कति धरौटीमा 10 लाखमा छोडे, त्यो न्यायिक विषयमा अहिले टिका टिप्पणी गर्दैन, तर जे भए पनि एउटा दायरामा त आयो नि त। यो विषयमा मैले ध्यान आकर्षण गराएको थिएँ र अझै पनि धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि कुनै पनि बेलामा जाहेरी पर्ने, कुनै पनि बेलामा पक्राउ पर्ची जारी हुन्छ र कुनै पनि बेला उहाँलाई कारबाही हुन्छ। तपाईँलाई एउटा कुरा म भन्छु, रवि लामिछानेलाई के गृहमन्त्री उहाँ हुनुभयो होइन, सहकारी ठगीमा संलग्न भनेकै दिन मुद्दा दर्ता गरेर भनेकै दिनमा पक्राउ गरेर भनेकै दिनमा जेल हालेको हो र? 6-8 महिना त उहाँलाई पनि लाग्यो नि त। अनि क्वेसन उठ्दैमा त्यो अहिले अपराधी भन्ने होइन, अनुसन्धान गर्दै जाँदाखेरि रवि लामिछाने सहकारी ठगीमा संलग्न देखिए अनि उनलाई कारवाही अगाडि बढाइयो। अनि अर्को कुरा तपाईँको अब अहिले जो धनराज गुरुङ र ऋषिकेशको बारेमा के हो भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि उहाँहरूमाथि अनुसन्धान भइराखेको छ। जसरी अब मान्छेले अघि तपाईँले भन्नुभयो मलाई सहकारी ठगहरू लुरु लुरु हिँडिराख्नु समाउँदैन भन्नुभयो, त्यो किन भयो त भन्दाखेरि सत्ताको प्रभाव। त्यसको उदाहरण पनि म दिन्छु। रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि के थियो भने तपाईँको चाहिँ रवि लामिछानेकै केसमा मुछिएका मान्छे जेलमा थिए, कोही मान्छे त्यसैको आरोपित गृहमन्त्रीको कुर्सीमा बस्ने, कोही मान्छे चाहिँ 5 लाख 2 लाख नतिरे भरमा जेल जानुपर्ने हो। जसरी हिजो रवि लामिछाने सत्ताको आडमा आफू अभियुक्त हुँदाहुँदै आरोपित हुँदाहुँदै उनी गृहमन्त्रीको कुर्सीमा बसे नि, हो त्यसै गरी धनराजले उन्मुक्ति पाए, त्यसै गरी ऋषि केसले चाहिँ उन्मुक्ति पाए, सत्ताले गरेको हो नि त। अहिले तपाईँको चाहिँ कोशी प्रदेशको एमालेको तर्फबाट कानुन मन्त्री भएका ती व्यक्ति तपाईँको चाहिँ जापानमा जाँदा मानव तस्करी यहाँ परे, उनले कसरी उन्मुक्ति पाए भन्दा जसरी रवि लामिछानेले हिजो पासपोर्ट काण्डमा उन्मुक्ति पाए त्यसै गरी पाए हो।
मानव तस्करीमा ठ्याक्कै तपाईँलाई यहीँनिर रोक्यो। अहिलेका बहालवाला गृहमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पार्टी सभापतिका विश्वासपात्र रमेश लेखक एउटा ठुलो दैनिक 50 लाख मानव तस्करी भिजिट भिसामा जाने एउटा काण्डमा मुछिनु भएको छ।
हजुर,
यो विषय व्यापक चर्चा परिचर्चाको छ। उहाँले अलि पहिले सदनमा नैतिकताको ठुलो पाठ पठाउनु भएको थियो। अहिले आफै मुछिँदा आफैमाथि अनुसन्धान पनि भइरहेका छैन, राजीनामा दिइराख्नु भएको छैन। यसलाई कसरी लिनु भएको छ यहाँले?
यो विषय तपाईँले एकदम गम्भीरतापूर्वक उठाउनुभयो। तपाईँले यो विषय उठाउँदै गर्दाखेरि लगभग 3-4 दिन भयो। जब यो क्वेसन उठ्यो त्यसको भोलिपल्ट मैले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा युवराज सफलको तर्फबाट चाहिँ उजुरी परिसकेको छ। किन पर्यो भन्दाखेरि एउटा क्याबिनेटको मेम्बरलाई मानव तस्करी भिजिट भिसा त तपाईँको चाहिँ छायामा आएको हो, तर खास हाइलाइट भनेको चाहिँ यो चाहिँ मानव तस्करी सम्बन्धी हो। नक्कली भिजिट भिसा बनाएर मान्छेलाई मानव तस्करी गर्ने गिरोहमा गृहमन्त्री रमेश लेखक, गृह सचिव तपाईँको चाहिँ गोकर्णमणि वाडी, हेर्नुहोस् है, त्यसपछि आएर तपाईँको चाहिँ गृहमन्त्रीका सचिवालय जनक भट्ट लगायतका के एउटा पौडेल भनिरहेछन्, विदुर पौडेल के हो।
उनको सचिवालय
त्यसपछि आएर तपाईँको चाहिँ अब अध्यागमनका डिजी तीर्थराज भट्टराई होइन। अब यो तीर्थराज भट्टराई भन्ने मान्छे को हुन् भन्दाखेरि यिनी तपाईँको चाहिँ 2079 सालमा को रवि लामिछाने गृहमन्त्रीको कालमा यी व्यक्ति चाहिँ राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागको हाकिम रहेछन्, डिजी। त्यो बेलामा राष्ट्रिय परिचय पत्र सम्बन्धीको जो ठेक्का थियो एक हप्ताभित्रमा रवि लामिछानेले पास गर्दाखेरि यिनी डिजी रहेछन् र करोडौँ रुपियाँ घोटाला गरेर तपाईँको चाहिँ यो यिनले पास गरेका रहेछन्। नारायण काजी श्रेष्ठ आइसकेपछि यसलाई रोकिएको थियो। तिनै पात्र 72 सालमा भूकम्प आउँदाखेरि त्रिपाल काण्डमा पनि मुछिएका यिनलाई कारवाही भएन होइन। अनि अहिले तपाईँको चाहिँ अर्को राष्ट्रिय परिचय पत्र काण्डमा यिनको नाम आउँदाखेरि यिनी मोरङको सिडिओ थिए, यिनलाई बोलाइयो, माथि तानियो, तर यिनीमाथि कारवाही भएन।
तर कारबाही भएन।
त्यही भएर रवि लामिछानेलाई पनि त्यही भ्रष्ट प्यारो हो नि। अनि रवि लामिछानेका फ्यानहरू अहिले के भन्ने भने देख्यौ त गृहमन्त्री भन्ने हो। गृहमन्त्रीले नाम जोडिएपछि राजीनामा दिनुपर्छ, छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ, यसमा म सहमत हो। तर यहाँ के भयो भने जो मान्छेले हिजो रवि लामिछानेसँग बसेर त्यो अनियमिततामा साथ दियो त्यही मान्छेले आज रमेश लेखकमा नि पैसा पुग्छ भन्यो। अब दिनमा 50 लाख कलेक्सन गरेर मैले दिने गरेको थिएँ भन्ने भन्यो अरे, यो त मिडियामा सुनेको हो। दिनमा 2 लाख चाहिँ मन्त्रीको खातामा, 50 लाखमा सबैलाई बाँड्ने होला नि त होइन। 25 ठाउँमा 2-2 लाख दिए पनि 50 लाख त गइहाल्यो त, के ठुलो कुरा भएर, पैसा बाँड्ने ठुलो, खान त ठुलो कुरा भएन नि त। त्यसले गर्दाखेरि रमेश लेखकले जो मान्छेलाई विश्वास गरेर त्यस्तो कसले भन्दै होला ए यसले पैसा कमाएर दिन्छ भने चाहिँ रमेश लेखकले रवि लामिछानेको प्यारो मान्छे रमेश लेखकको पनि त प्यारो भयो नि त हो। त्यही भएर अब रमेश लेखकमाथि तपाईँको जो खालको त्यो आरोप लागेको छ, कुनै पनि व्यक्तिले आरोप लागेपछि मन्त्री हुँदाखेरि त्यसले राजीनामा दिनुपर्छ भनेर हिजो संसदमा बोलेको होइन। अनि रमेश लेखकलाई तपाईँको चाहिँ छोड्नुपर्ने किन? अब उच्च स्तरीय संसदीय छानबिन समिति बनाएर रमेश लेखकलाई तत्काल तपाईँको निलम्बन गर्ने, तिनलाई अनुसन्धान गर्ने, तिनका सचिवालय, अख्तियार, प्रधानमन्त्री कार्यालय समेत सबैलाई छानबिनका दायरामा ल्याउनुपर्छ। अनि भिजिट भिसा प्रकरणमा तपाईँको चाहिँ विगत 5 वर्षको अवधिमा को को गृहमन्त्री भए, को गृह सचिव भयो, को अध्यागमन एयरपोर्टको डिजी भयो, को मन्त्रीका सचिवालय थिए, यी सबै तपाईँको चाहिँ छानबिन गर्ने। 5 वर्षभित्रमा विदेशमा भिजिट भिसामा गएका मान्छेहरूको रेकर्ड हेर्नु पर्यो, त्यसको कागजात अध्ययन गर्नु पर्यो। अनि तपाईँको 100मा 95% मान्छे फिर्ता भएन। घुम्न जाने भने के हो? जो मान्छेले 2 महिना, 3 महिना, 6 महिना, 15 दिन, 20 दिन
तपाईँलाई विश्वास छ त यो अनुसन्धान हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
विश्वास छ छैन होइन, मैले अनुसन्धान गराउँछु। मैले संसदीय छानबिन समितिको लागि पनि मैले हिजो हुन्छ, मैले चाहेर हुन्छ, छानबिन हुन्छ, कारवाही हुन्छ, किन हुँदैन?
तपाईँले चाहेर हुन्छ यो देशमा सबै? के हुन्छ तपाईँले चाहेर? कसरी हुन्छ? तपाईँ को हो तपाईँ यो देशको?
युवराज सफल हो, यो देशको देशभक्त नागरिक हो, भन्नुभयो।
मैले देशको रक्षा गर्ने मैले कसम खाएको छु। रवि लामिछानेको केसमा पनि पहिलोचोटि संसदीय छानबिन समितिको सुन्नु न, रवि लामिछाने केसमा पनि संसदीय छानबिन समितिको पहिलो माग सभामुखमा गएर गर्ने मान्छे म हो।
कुटलान् तपाईँहरूलाई उनका समर्थकहरूले कुटलान्।
त्यसपछि काङ्ग्रेस बोल्यो, अरू बोले, माहौल बन्यो। अहिले संसदीय छानबिन समिति चाहिँ रमेश लेखकको उसमा गर्नुपर्छ। विगतका 5 वर्ष यताका गृहमन्त्रीहरूलाई छानबिन गर्नुपर्छ, गृह सचिव सहसचिवहरू सबैलाई छानबिन गर्नुपर्छ। अनि कतिजना भिजिट भिसामा गए, सुन्नु, ठुलो मानव तस्करी कतिजना गए, कति रिटर्न भए, कति भएनन्।
यो त भुटानी काण्डभन्दा पनि ठुलो हो नि है।
तपाईँले देख्नु भएको छ भिजिट भिसामा जाँदाखेरि आज गएको मान्छे गयो भने कति दिनमा फर्किने, त्यसको आते जाते टिकट हुन्छ त्यहाँ, त्यो मान्छे किन फर्केन? त्यसले गर्दाखेरि यो भिजिट भिसा प्रकरणमा चाहिँ मानव तस्करीको जालो छ, यसलाई कारबाहीको दायरामा जसरी पनि ल्याउनुपर्छ। अर्को कुरा, गोविन्द पन्थी भन्ने एकजना डिएसपी साहब छन् पुरानो, अस्ति भर्खर 6-8 महिना 3-4 महिना अगाडि रिटायर्ड भएका, उनी एउटा जुझारु मान्छे हुन्।
पूर्व डिएसपी
मैले मानव तस्करीको अनुसन्धान गर्ने सिलसिलामा म अपराध महाशाखा त्यो बेलाको म त्यहाँ गएको थिएँ, मिन भवनमा म गएको थिएँ। जाँदाखेरि उहाँले के गर्नुभयो भने 8 नम्बर पिलरको चाहिँ नेतृत्व उहाँले गर्नुहुन्थ्यो। उहाँले धेरै गिरोहहरू पक्राउ गर्नुभयो हो।
उहाँको हामीले अन्तर्वार्ता गरेका छौँ।
त्यतिखेर तपाईँको चाहिँ 17-18 बुँदामा चाहिँ चेकलिस्ट हुन्छ, भिजिट भिसामा जाँदा के के चाहिन्छ भन्ने कुरो 17, 18, 19 बुँदा थियो। नारायण काजी श्रेष्ठ आएपछि त्यो 5 कि 7 बुँदामा झरेको छ। हो, त्यो बेलामा उहाँले थुप्रै कन्सल्टेन्सीहरू बरामद गरेको, मान्छे कति धेरै पक्रेको।
अध्यागमनकै कर्मचारी पक्राउ परेको,
तर नारायण काजी श्रेष्ठको चाहिँ दबाबमा ब्याक हटो भन्ने खालको आरोप उहाँले लगाउनु भएको छ। अब उहाँले यो पनि भन्नुभएको छ कि गृहमन्त्री जति भए 100मा 98% घुसिया परे, एकाधले खाएनन् होला भन्नुभएको छ। यसमा सत्यता छ। त्यसले गर्दा मैले चाहिँ रमेश लेखकको मात्रै कुरो होइन, नारायण काजी श्रेष्ठले के गरे, रमेश लेखकभन्दा अगाडि के त्योभन्दा अगाडिका
तर अहिले त सुशासन ल्याउँछौँ भनेर 2/3 सरकार बन्या हो नि त।
बालकृष्ण खाँडले के गरे, अरू तपाईँको चाहिँ गृहमन्त्री के के रवि लामिछानेको पालामा हुन्थ्यो, छानबिन हुनु पर्दैन।
पर्छ।
5 वर्षका गृहमन्त्रीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ म गएको छु, कुनै व्यक्ति विशेष कुरा होइन। अब तपाईँले भनेकोतिर म फर्केँ, रमेश लेखकमाथि जसरी अनैतिकताको विरोध गरेर नैतिकताको बहस गर्छ, अन्यायको विरोध गरेर न्यायको पक्षमा लाग्छु भन्छ, त्यो इमान्दार बन्नु पर्दैन? हिजो रवि लामिछानेलाई यसरी बसिरहेको मान्छेलाई तपाईँ गृहमन्त्री भएर सहकारी ठगी भएर तपाईँले राजीनामा दिनुहोस्, तपाईँलाई बोल्न दिँदैन भनेर आन्दोलन गर्ने मान्छे रमेश लेखक होइन? हिजो तपाईँको चाहिँ पृथ्वी सुब्बा गुरुङहरू थिए त्यहाँ, धनराज गुरुङले हिजो तपाईँको चाहिँ केपी ओलीसँग हानुला जस्तो साँडे जस्तो भएर सिङ जुदाएको होइन?
गोकुल बास्कोटाहरू
यो किन गरेको त? जसरी हिजो रवि लामिछानेलाई छिर्न दिएन त्यहाँ, त्यसै गरी त्यो गृहमन्त्रीलाई आज संसदमा छिर्न कसले दियो? रमेश लेखकलाई त्यहाँ संसदमा छिर्ने अधिकार कसले दियो? तिनले संसदमा बोल्ने होइन, तिनले बोल्ने भनेको कि अदालतमा गएर बोल, कि पुलिसमा गएर बोल, चाहे तपाईँको त्यो सरकारी वकिलमा गएर बोल, तर तिमीलाई भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई संसदमा बोल्ने दिने होइन। यदि त्यसो भयो भने त सबैलाई संसदमा बोल्ने दिए भइगयो नि। भोलि एउटालाई बलात्कारको आरोप लाग्ला, अनि उहाँ बलात्कारी होइन भने एउटा बलात्कारले गएर तपाईँको चाहिँ गएर त्यहाँ संसदमा बोल्नुपर्ने, त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। जसरी हिजो रवि लामिछानेलाई रोकिएको थियो त्यसै गरी होइन त्यो घन्टी कार्यकर्ताहरू, नेता, सांसदहरू, माओवादीहरूले चाहिँ विपक्षी राप्रपाहरूले किन कठालोमा समाउन सकेन कि पैसामा बिकिसकेर चाहिँ नाटकीय ढङ्गबाट विरोध गरेको हो? होइन भने एउटा गृहमन्त्रीलाई त्यत्रो सांसद च्याप्प समाएर चाहिँ उतातिर लगेर राख्न थन्क्याउन सक्दैन? यो सब सेटिङको खेल छ कि तिमीहरूको पनि चाहिँ तपाईँको कालो करतुत आउँछ भनेर तिमीहरू डराइरहेका छौ? मैले हिजै भनेको थिएँ रासोपा र चाहिँ माओवादी राप्रपाहरूलाई, ए विपक्षीहरू, यो रमेश लेखकलाई भित्र छिर्न नदेऊ मैले भनेको थिएँ, छिर्न किन दियो? त्यसले गर्दाखेरि जबसम्म राजीनामा हुन्न तबसम्म गृहमन्त्रीको जो छ उसले आरोपितले संसदमा बोल्ने होइन, गलत अभ्यास लाग्छ होइन। अनि रमेश लेखकले के भने, मैले त्यस्तो काम गरेको एउटा चाहिँ पत्ता लाग्यो भने, गरेको रहेछ भने मन्त्री होइन राजनीति छोड्छु।
राजनीति छोडिदिन्छ।
मलाई रवि लामिछानेकै याद आयो, रवि लामिछाने त्यही भन्थे।
आज पूर्वपक्षको लागि
अब उनी आज सरकारी दालभात खाँदैछन्, पूर्वपक्षमा जेलमा छन्, त्यसले गर्दा 1 जान्छन्, 2 जान्छन्, 3 जान्छन्, युवराज सफलले छोड्दैन। आजसम्मको टाइम मैले अल्टिमेटम दिएको हो। अब मैले सुनेको छु सर्वोच्चमा एउटा सानो 2-3 पढ्ने रिट पनि गएको अरे भन्ने सुनेको छु, त्यो रिट अब मैले लिएर गएको होइन। अब मलाई लाग्छ म बाहेक अर्कोले रमेश लेखकलाई खुस्क्याउन सक्छ जस्तो मलाई लाग्दैन।
तपाईँले खुस्काइदिनुहुन्छ।
अब मैले भनिसकेँ 5 वर्ष यताको भिजिट भिसाको प्रकरण, मानव तस्करीमा जोडिएका जालो, अब प्रतिवेदनहरू, छानबिनहरू अनि गृहमन्त्रीदेखि लिएर सबै 5 वर्ष सबैलाई मैले भित्र हालिदिने हो। त्यही भएर रमेश लेखकले अब राजीनामा दिने हो, संसदमा आरोपितले संसदमा बोल्ने होइन, त्यो अधिकार त्यो नैतिकता उहाँले गुमाइसक्नु भएको छ।
ल, अब एउटा अर्को प्रसङ्ग जोडौँ कि यो जेठ 15 गते गणतन्त्र दिवस र गणतन्त्र दिवसको दिनबाट अब राजा ल्याउँछौँ भनेर राजावादी शक्ति एकजुट भएको छन् र अस्ति राप्रपाको अध्यक्षले के भन्नुभयो भने प्रधानमन्त्रीलाई भाग्न छुट दिन्छौँ, हेलिकप्टर प्रयोग गर्न दिन्छौँ।
हजुर हजुर हजुर,
अब राजा आउँछ, यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
राजा कहाँ जानुभएको छ र आउन? पूर्व राजा अस्ति नै एकचोटि पोखरा जानुभएको थियो, पोखराबाट आउनुभयो, कहीँ जानुभएको छ र अहिले? मलाई त्यो त थाहा छैन।
राजगद्दीमा फर्किने र नि त देशको शासन सत्ता चलाउनका लागि।
होइन, सपना देख्न पाइन्छ, सपना देख्न पाइन्छ। कुनै पनि मान्छेको सपनाको हत्या गर्न हुँदैन, उहाँहरूले देखेको सपना हो। अब नेपाली दुई तिहाई नेपाली जनताले चाहे भने त्यो पुरा हुन्छ।
तपाईँ राजा विरोधी हो?
को म अहिलेको दुई थरी कित्तामा छन्।
तपाईँ
एक थरी लुटिराख्न पाऊँ, होइन? गणतन्त्रवादीहरू के भन्छन् भन्दाखेरि लुटिराख्न पाऊँ, 20औं 50औं वर्ष लुटिराख्न पाऊँ र मैले लुट्न पाऊँ भन्ने बिचको अन्तर्द्वन्द्व हो यो, होइन? मार्क्सवादले पनि यही भन्छ, अन्तरसङ्घर्षका कुराहरू गर्छ। यो एउटा चाहिँ यही यसैमा बसिराख्ने, अर्को खोज्ने, तैँले यत्रो वर्ष लुटिस् 240 वर्ष, अब हामी लुट्छौँ भन्ने यी दलेहरूले अब गणतन्त्रमा चाहिँ लुटपाट मचाए, यिनका भ्रष्टाचारका कारण यिनका अनियमितता छँदैछन्।
मौका देऊ न हामीलाई पनि भन्ने।
अब होइन, अब मैले लुट्नु पर्यो भन्ने राजावादीलाई छ। त्यसले गर्दा न म यो गणतन्त्रवादी न म राजावादी, म नेपालवादी हो। यी दुईटै लुटेराहरूलाई परास्त गरेर युवराज सफलले विजयको झन्डा चाहिँ फहराउँछ।
तर उहाँले 15 गतेबाट त वारपारै गर्ने भन्नुभएको छ नि त, चेतावनी त खत्रै दिनुभएको छ नि त,
होइन, अब चेतावनी दिने विषयलाई कोही व्यक्तिको होइन, को कहाँ भाग्दो रहेछ त हेरौँला, फेरि भन्दाखेरि यो चाहिँ गणतन्त्रवादी भन्लान् मलाई।
भाग्न हेलिकप्टर लान पाइन्छ भन्नुभएको छ नि।
यी दुवैबाट देशको रक्षा हुन सक्दैन। अब यदि तपाईँको चाहिँ अब गणतन्त्रवादीहरू हिजो हेर्नुहोस्, राजाको पालामा ज्ञानेन्द्र राजा हुँदाखेरि जाँदाखेरि जनताहरूले हजुर सरकार भन्थे, बुझे बुझे गरे, बुझे भन्दा भन्दा फत्तै राजावादीहरूले गणतन्त्रवादी भएर फालिदिए। अब देशमा भ्रष्टाचार यत्तिकै बढ्ने, अनियमितता बढ्ने, कुसंस्कार बढ्ने, फाइल नखोलिने हो भने जनता विरक्तिन सक्छन्। त्यो बेला किम जोङ उन जस्तो भएर मान्छे आउन पनि सक्छ, महेन्द्र जस्तो भएर आउन सक्छ, या ज्ञानेन्द्रको जस्तो कु गर्न पनि सक्छ, होइन? केही ग्यारेन्टी छैन नि। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले जनताका भावना, जनताका सपना, जनताको चाहना बमोजिममा काम गर्यो भने गणतन्त्रको आयु केही वर्ष होला, होइन भनेदेखि किम जोङ उन जस्तो यी अब राजावादी पनि।
जस्तो कतिपयले तपाईँलाई आजभोलि युवराज सफल त माओवादीको एजेन्ट हो, माओवादीको भाषा बोल्छ पनि भन्दै हिँडेका छन् कि सामाजिक सञ्जालमा बेला बेला टिप्पणी गरेर त्यो आइरहेको हुन्छ, बेला बेला मान्छे लेखिरहेको हुन्छ नि त फेसबुकमा, सबै मान्छेको त स्क्रिनसट मैले तपाईँलाई लेखिरहेको हुन्छ, तपाईँ माओवादीको एजेन्ट रे, भित्रभित्रै माओवादीको भाषा बोल्नुहुन्छ रे, प्रचण्डले जे जे सिकायो त्यही त्यही बोल्नुहुन्छ रे, त्यही त्यही गर्नुहुन्छ रे भन्ने
कसले भन्यो तपाईँले? कसले भन्यो? कहाँ छ त? के प्रमाण छ? कसले लेखेको छ? के लेखेको छ? यो हावा कुरा। प्रचण्डका विरुद्धमा उजुरी हाल्ने, प्रचण्डका छोरीका नागरिक छन्।
हजुर त देखाउने कुरा हो रे तपाईँको त्यो सब।
तपाईँको पनि यो सबै जनतालाई भ्रममा पार्ने कुरा हो यो।
तपाईँ कसको एजेन्ट हो तपाईँ?
यस्ता वाहियात कुरा गर्ने। म नेपाली जनताको, नेपाल देशको एजेन्ट हो म, नेपालको संविधानको एजेन्ट हो म।
कुन कुन एम्बेसीबाट खानुहुन्छ तपाईँले भन्नुहोस् त?
पत्ता लगाएर ल्याउनुहोस् न। एमएससीबाट खाने भने के हो?
पैसा
कति पैसा, कस्तो पैसा? प्रमाण छ तपाईँसँग?
पैसा भिसाले तपाईँले घुम्ने डुल्ने सान सौगात त्यहीँको भयो नि त सबै
होइन होइन होइन, म जोगी जस्तो मान्छेलाई के घुम्नुपर्छ, के गर्नुपर्छ भने बिना प्रमाण आरोप लगाउने तपाईँ कसको एजेन्ट बनाउनु भएको छ?
मान्छेका विरुद्ध।
सिआइए कि रको?
तपाईँ कसको हो?
तपाईँमाथि छानबिन हुन्छ, तपाईँमाथि छानबिन हुन्छ यहाँ।
तपाईँमाथि हुनुपर्छ आज मान्छेले तपाईँमाथि छानबिनको माग गरिरहेछन् अहिले।
कसरी? होइन, गर्दा हुन्छ ल। सिआइए र देखि एफबिआई के के छ सबले गरे हुन्छ।
यहाँ तपाईँ पार्टीकै एजेन्ट हो रे, झोले हो भन्छ नि त।
होइन, ठिक छ, प्रमाणित गरिदिनुहोस् न त।
तपाईँ
आज राजावादी चाहे राजावादी चाहे गणतन्त्रवादी चाहे स्वतन्त्रवादी जोसुकै होस्, हरेक व्यक्तिलाई चाहिँ उजुरी हालेको छ युवराज सफलले। कसलाई छोडेको छ यहाँ?
उजुरी त कहिलेकाहीँ देखाउनका लागि पनि नाटकै गरिदिनुहुन्छ नि तपाईँले।
तपाईँहरू जस्तो भन्ने यो पित पत्रकारिताको भाषा नबोल्नु न तपाईँ। यो तपाईँको पित पत्रकारिता हो, यो पत्रकारिता भाषा होइन तपाईँको यो। यस्ता कुराले जनता चाहिँ अब सचेत भइसके। तपाईँले यस्ता भ्रम चलाउन खोजे पनि, भ्रम दिन खोजे पनि यस्ता भ्रमलाई जनताले खारेज गर्छ।
भने सबैलाई बदनाम गरेर 84मा कतैबाट चुनाव सुनाव लडौँ भन्ने हो यहाँको चाहना।
कसलाई बदनाम गर्ने? हामी गलत गर्नेलाई कारवाही गर्ने हो, बदनाम गर्ने भन्ने कुरा हुन्छ यो? के युवराज सफलले नभएको कुरा गरेको छ? अनि 84मा त अब के युवराज सफल हो नि, यो देशको एउटा नागरिक हो। नेपाली जनताले पत्यायो भने म सत्य कब्जा गर्न पनि सक्छु नि। के म कमजोर मान्छे हो? म क्षमता नभएको मान्छे के छैन?
एकजना पछि छैन सत्ता कब्जा गर्नुहुन्छ, एकजना तपाईँको पछि छैन सत्ता कब्जा गर्नु।
होइन, ठिक छ, त्यो त समयले बताउँछ। मलाई कुनै झोलेहरू, कुनै भाडाका टट्टुहरू, भेडाहरू भ्या भ्या गर्नु परेको छैन। युवराज सफल न्यायिक लडाइँ लड्छ, एक्लै लडाइँ लड्छ। तपाईँलाई थाहा छ त्यही भिड होइन, रवि लाम्छाने रवि दाई जय भन्ने त्यही भिडले जेल पुर्याएन। दुर्गा प्रसाई हिजो चाहिँ भिड लिएर हिँड्यो, त्यही भिडले चाहिँ तिनकुनेको भिडले तपाईँको आज चाहिँ आधा दर्जन मुद्दामा पुर्याइदियो। बालेनहरू त्यही भिड गर्थे, अहिले बोल्न सकेको छ अहिले?
अहिले बालेनको पनि विरोधी हो तपाईँ?
म गलत प्रवृत्तिको विरुद्धमा होइन, म यति भन्छु, काठमाडौँ महानगरपालिकामा भएको हिल्टन होटल र बसेरा होटलको नक्सा पास छ कि छैन?
बालेनले के गलत गरे?
यो नक्सा पास भएको डकुमेन्ट मलाई दिनुहोस् भनेर मैले सूचना माग गरेको छु, आजसम्म दिएको छैन।
दिया छैन।
अब हरिराम श्यामको घरमा चाहिँ डोजरले भत्काइहाल्छ, सुकुम्बासीको गरी खाने मान्छेले गरी खान पाउन, त्यसका टोकरीमा के के छ फालिन्छ यहाँ, ठुलो अपराधी समाएको जस्तो।
अहिले त
तर हिल्टन होटल र बसेरामा डोजर चल्छ कि चल्दैन?
बिल्डिङमा चल्दैन होइन,
चल्दैन। केपी ओली गएर भोज खाने त्यहीँ, तिनको बर्थडे त्यहीँ मानिन्छ, तिनको स्थायी कमिटी सचिवालय बैठक त्यहीँ हुन्छ। अनि बालेनले त्यहीँनिर चाहिँ उनले नभत्काउने, बाहिर केपी ओलीले हाने जस्तो गर्ने, भ्रम दिने, भित्रभित्र साँठगाँठ गर्ने।
अहिले त बालेन र उपमेयरको त बोलचालै छैन र नि त, भद्रगोल छ र त महानगर कसरी
होइन। अब यो एउटा लभमा परेका प्रेमी प्रेमिकाको चाहिँ कहिले झगडा पर्छ, कहिले मिल्छन् पत्तो हुन्न। त्यस्तै हो काठमाडौँ महानगरपालिकामा मेयर एउटा कुरा गर्ने, उपमेयर एउटा कुरा गर्ने, अब प्रशासकीय प्रमुखसँग बोलचालै नगर्ने, अब टक्कसँग चाहिँ जुल्फी फर्कायो, कालो चस्मा टक्क लायो गरो, यो तरिकाले चटक देखाएको भरमा काठमाडौँ महानगरपालिका अगाडि बढ्दैन।
तपाईँलाई जेठ 15 कै प्रसङ्ग, अब पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँको केही सन्देश छ यो विषयमा समग्र
पहिलो नम्बरमा तपाईँको दाजु भाउजू, तपाईँको भाइ भतिजोलाई कसले मारेको हो एउटा जाहेरी दर्ता गर्नुहोस्, त्यसपछि आउनुहोस्। आफ्नो दाजु भाउजूको हत्या गर्ने, हत्याराको बारेमा एक शब्द बोल्न नसक्ने, एउटा जाहेरी दिन नसक्ने नेपाली जनता र नेपालको रक्षा गर्न सक्छ? तपाईँ पहिला आफ्नो, तपाईँ जाहेरी मात्र दिनुहोस्, छानबिन गर्ने जिम्मा युवराज सफलको भयो। ल, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIB जो अहिले चाहिँ हाम्रो संयन्त्र छ, यसलाई दियो भने 3-6-9 महिनाभित्रमा दरबार हत्याकाण्डको, मदन भण्डारी हत्याकाण्डको, त्यसपछि तपाईँको चाहिँ महेन्द्रको त्यो बेलामा भएको हत्याकाण्डको, निर्मला पन्तको बलात्कारी हत्यारा, यो हामी 3-6-9 महिनाभित्र युवराज सफलले चुट्कीका भरमा निकालिदिन्छ युवराज सफलले। ल, सरकारले यो जिम्मा लिखित दिनु पर्यो फेरि।
तपाईँलाई
युवराज सफलले पत्ता लगाएर देखाउँछ। ल, होइन, त्यो IIB भनेको कति ठुलो संयन्त्र हो, यसले कस्ता कस्ता कुरा थाहा पाउँछ भन्ने कुरो त नेपाली जनतालाई थाहा छ।
के दूरबीन छ त्यस्तो?
हामीले जे कुरा बोल्यौँ त्यो भइरहेछ, त्यसो जिम्मा दिनु पर्यो। फेरि अगाडि गर्दा चाहिँ हस्तक्षेप गर्लान्, सरकारले लेखेर जिम्मा दिनु पर्यो। भोलि हामीले गरेको काम त इलिगल होला, फेरि लिगल भए पनि अनुमति नलिकन इलिगल हुनसक्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू छन्। अब आफ्नो वंश नाश गर्ने मान्छे को हो? एउटा जाहेरी दिन नसक्नेले अनि हाम्रो रक्षा गरिदिने, हाम्रो राजा हुने? पहिला आफ्नो परिवारको रक्षा गर भाइ, त्यसपछि देशको रक्षा गर्न आऊ। अब नेपाली जनताले राजा नै चाहिन्छ भन्यो भने राजा त म पनि बन्न सक्ला नि त नि, तपाईँ बन्नु होला। अनि ज्ञानेन्द्र शाहले राजा बनाउनु पर्ने? मगरहरू राजा थिए यहाँ, राईहरू किराँतहरू राजा थिए यहाँ, गुरुङहरू राजा थिए, घलेहरू राजा थिए, नेवाहरू साह्रै राजा थिए नि त।
प्रधानमन्त्रीले पनि राजाबहादुरलाई विचार गर है भनेर चेतावनी दिनुभएको छ।
अनि त्यस्ता मान्छेको विषयमा टिका टिप्पणी गर्नु छैन।
किन प्रधानमन्त्रीले त्यस्तो मान्छे भन्दैन तपाईँले?
कस्तो मान्छे त अनि?
प्रधानमन्त्री भनेको देशको अभिभावक हो नि,
होइन, अभिभावक हुन त त्यो भूमिका खेल्नु पर्ला नि त नि।
खेल्या छैन।
छैन छैन। त्यस्ता मान्छेको चाहिँ गिरिबन्धुदेखि लिएर चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा अनियमिततामा मुछिएका मान्छेलाई मैले के कुरा गरौँ भने, आफ्नै गृहमन्त्री मानव तस्करी मुछिया छ, कारवाही गर्न सकेका छैन, यस्तालाई प्रधानमन्त्रीज्यू नमस्कार भन्नुपर्ने?
दुई तिहाईको सरकार सुशासन ल्याउने भनेको छ नि त फेरि।
भन्ने भन्दा पनि काम गर्नेमा युवराज सफल विश्वास गर्छ, व्यवहारमा त्यो कुरा छ त।
भनेपछि अब यो सरकार ढल्नुपर्छ हो तपाईँकोमा?
यो सरकार ढले पनि अर्को पनि चोरै आउने, अर्को पनि लुटेर आउने हो, के फरक? यी लुटेराहरू जो आए पनि उही हो, कुनै अर्थ र औचित्य छैन।
भनेपछि अहिलेको सरकारले केही गरेको छैन भन्ने यहाँको गुनासो।
खै सरकार छ भन्ने कुरा बेला बेलामा भ्रष्टाचारीहरू उप मुद्दा नचलाउने, भ्रष्टाचारीलाई कारवाही नगर्ने भनेर सुन्दाखेरि ए सरकार रहेछ जस्तो लाग्छ।
यो सबैको बिचमा नेपाली कङ्ग्रेसका दुईटा प्रभावशाली नेता थिए, गगन थापा र विश्वप्रकाश शर्मा, असाध्यै चर्को स्वरमा बोल्नुहुन्थ्यो, तर आजभोलि त मौन देखिनुहुन्छ नि। यसमा केही रहस्य छ?
अब गगन थापालाई जसरी पनि यसपालि पार्टी सभापति लुटीपाटी गर्नु छ अनि प्रधानमन्त्री बन्नु छ।
उहाँलाई केही सुझाव सल्लाह छ?
ए गगन थापा बाख्रा म्या म्या गरेर बाख्रा गराउँछ, यता सानो भाइले गएर किर्तिपुरको डाँडोमा गएर चाहिँ ल्यापटप लिएर गएपछि 5 लाख आउँछ भन्ने, यता सानो दाइले के गर्ने भन्दाखेरि चाहिँ 50 लाख तपाईँको चाहिँ दिनमै कमाउने, बडा गजबको धन्दा यिनीहरूको छ। अरे भाइ विश्वप्रकाशमा चाहिँ भ्रष्टाचारको बारेमा बोल्नुपर्छ, अनियमितता गरेर बोल्नुपर्छ, सगरमाथा चढ्न गएको नाटक गरेको छ, सगरमाथा चढ्न सकेको छैन, बिचबाट बुढीलाई सम्झेर के गरौँ कसो गरौँ भनेको छ।
सगरमाथा चढ्न हिँड्या
भनेपछि यी पनि अब के अरे आरजु भाउजू र शेरबहादुर दाई ठुल दाईको चाहिँ आदेशमा यिनी बोल्दैनन्, यिनीहरू पदलोप हुन्, यी भ्रष्टाचारीका एजेन्टहरू हुन्, यिनीहरूबाट यो देशको समृद्धि सम्भव छैन। गनगनहरू थापाहरूको चाहिँ बाख्रा काण्ड, खसी काण्ड, त्यसपछि आएर सुडान काण्ड, सिटौला पनि अहिले चाहिँ अब गृहमन्त्री बन्नु हिँडे अरे भनी सुन्छु, घडी काण्डहरू पनि चलबलाउँदैछन् अरे। यी घडी काण्ड, त्यो तपाईँको चाहिँ यो सुडान काण्ड, यी बाख्रा खसी काण्डलाई चाहिँ युवराज सफलले गृहमन्त्री बन्न दिँदैन। युवराज सफलको चाहिँ मन नजितिकन, युवराज सफलको मन खुसी नभएसम्म कोही गृहमन्त्री टिक्नेवाला छैन।
तपाईँको मन अहिलेसम्मको नेता, मलाई तपाईँले आज एउटा खुलासा गरिदिनुहोस् कि अहिलेसम्मका नेताहरू जो अहिले जीवित हुनुहुन्छ उहाँहरूमध्ये तपाईँको मन जितेको नेता चाहिँ एउटा भनिदिनुहोस् न त ल, निष्पक्ष भएर ल, युवराज सफल एउटा नागरिक भएर पनि भन्न पाइन्छ नि।
होइन। अब यस्तो छ, अब गृहमन्त्रीका होइन गृहमन्त्रीका कुरा गर्दाखेरि अब अरू केही विवाद त होला, मलाई थाहा छैन, तर नारायण काजी श्रेष्ठले जुन खालको हिम्मत गरे त्यसको चाहिँ म समर्थक हुँ।
कि तपाईँ पनि डराउनुहुन्छ विवादमा परिन्छ भनेर? ल तीनजना अहिलेका पार्टी सभापति अध्यक्षमा प्रचण्ड, केपी ओली र देउबामा तपाईँलाई तुलनात्मक हिसाबले मन परेको नेताको नाम भन्नुहोस् न।
म तिनटै मन पर्दैन,
1 2 3 त भनिदिनुहोस् न त।
तिनटै मन पर्दैन, किन जबरजस्ती गरे हुन्छ, जबरजस्ती गरे हुन्छ, मन पर्दैन तिनटै।
रवि लामिछाने
एउटा कैदीका बारेमा मलाई कुरा नल्याउनुहोस्। एउटा हिरासतबाट जेलमा गएको कैदीका विषयमा कुरा गर्ने मसँग
भनेपछि तपाईँ ज्ञानेन्द्र शाहीलाई चाहिँ मन पराउनुहुन्छ हो?
बिचरा त्यो हतियारको चाहिँ अडिटर, उहाँ अस्ति इन्डिया र पाकिस्तानको वारमा कतिवटा हतियार प्रयोग भयो, त्यसको अडिटर भने होइन। अनि हिजोसम्म सामाजिक अभियन्ता भनेर करोडौँको गाडी चढ्ने, विवाह गरेर चाहिँ अलपत्र पारेर कता छोडेर हिँड्या हो, बिहा गरेको छैन भन्ने, त्यस्ता भुइँफुट्टा मान्छेहरूको बारेमा मसँग कुरा नल्याउनु तपाईँ।
सांसद हो उहाँ त्यसो।
होइन, मैले अहिलेको ज्ञान साहेब भने होइन, उनीहरूको विगत भने हो। अहिले त के छ के गर्दैछन् थाहा छैन मलाई। जुम्लातिर के के स्याउ बेचेर कति कहाँ के गरेर थाहा छैन मलाई। यस्ता मान्छेको चाहिँ 8 क्लास 10 क्लास कति पढ्या हुन्, के भयो? अलि 2-4 वर्ष अगाडि काँडाघारीमा बिजुली पसल सञ्चालन गरेर हिँड्ने मान्छे, तिनी सांसद नहुँदै गाडी घोडा घर लाखौँ करोडौँ पैसा अभियन्ताका नाममा दुनियाँ लुटपाट गरेको हिसाब खोइ। यता भुइँफुट्टाहरूको विषयमा मसँग क्वेसन नगर्नु सुहाउँदैन।
अबको देशको निकास के हो त त्यसो भने? यो तपाईँले जे जे आरोप लाउनु भयो, जे जे गुनासो गर्नुभयो,
होइन, अबको निकास भनेको संसदीय व्यवस्था जो छ, बाहिर खसीको टाउको झुन्ड्याएर भित्र कुकुरको मासु बेच्ने थलो, यो थलो भत्काएर डाइरेक्ट कुकुरको मासु बेच्ने, कुकुरै मासु बेच्ने, खसीको खसीको बेच्ने हुनु पर्यो।
भनेपछि तपाईँहरू भित्र भित्रै मोहन वैद्यसँग नजिक हुनुहुन्छ भन्ने देखियो है यो कुराले।
होइन, मोहन वैद्य किरण मेरो एकदम एउटा सम्मानित मान्छे हुनुहुन्छ उहाँ, होइन? नेपालको राजनीतिमा कुनै पदमा बस्न नचाहने आनन्दको मान्छे हुनुहुन्छ, मेरो अग्रज हो, तर उहाँ सच्चा कम्युनिस्ट हो, तर सच्चा कम्युनिस्टको चाहिँ यहाँ केही अस्तित्व छैन।
विप्लवको विषयमा के भन्नु?
हजुर, विप्लव भनेको तपाईँको चाहिँ हिजो एकीकृत जनक्रान्ति भने होइन,
विप्लवको विषयमा के भन्नु? आलु खेती गर्दै
विनोद चौधरीलाई 2 लाखको आलु बेचे अरे। उत्पादन गर्नु राम्रो हो, त्यो उत्पादनको स्रोत के हो त? त्यो जग्गाको स्रोत के हो? त्यो जग्गा तपाईँले कहाँबाट ल्याउनु भयो?
भाडामा लिनु पऱ्यो नि त।
अनि तपाईँको कस्तो क्रान्ति हो? एकीकृत जनक्रान्ति गर्ने भनेर दुनियाँ मान्छे किन मारेको, दुनियाँको आगो लाउँदै किन हिँडेको, तोडफोड किन गरेको, बन्द हडताल किन गरेको, अनि करोडौँ लाखौँ अर्बौँ रुपियाँ चन्दा उठाएर एमसिसीको नाममा चाहिँ प्रकाण्डले गएर कताबाट पैसा बुझ्यो भन्ने पनि थियो। अनि यो के हो त अनि यस्तो? अनि लास्टमा आएर प्रचण्डकै खुट्टामा गोडामा तेल मालिस गर्नुपर्ने रहेछ। अनि एकीकृत जनक्रान्ति भने के हो? एन्सर छ। त्यसले गर्दाखेरि यस्ता क्रान्तिको खोल ओढ्ने, अवसरवादी चरित्र गर्ने यस्ता मान्छेको पनि नाम नलिनु मसँग। मोहन वैद्य जस्तो विप्लव होइन।
तपाईँलाई मनपर्ने नेता मोहन वैद्य हो, एउटा मात्रै, अरू कोही छैन?
नारायण बिजोक्से पनि छन्,
एउटा नारायण काजी श्रेष्ठ पनि हो।
त्यो चित्रबहादुर केसीहरू पनि छन्,
ए
त्यस्ता पनि छन्।
तपाईँ उहाँहरूको पार्टीमा जाने सम्भावना त छैन।
म होइन, पहिला पहिला तपाईँलाई किन झुट बोल्ने, धेरै पहिला पहिला केपी ओलीको पार्टीमा पनि चुनावताका बैठक छलफल, एकताको लागि चाहिँ छलफल भयो।
तपाईँ पहिले माओवादी पनि हो अरे है? र यो कुरा सत्य कुरा भन्दिनँ, यो कुरा सुनौला। तपाईँ पहिले माओवादी हो अरे हो?
हो,
किन छोड्नुभयो माओवादी?
छोड्दै माओवादीको नाममा खावादीहरू जन्मे।
कति वर्ष माओवादीमा लाग्नुभयो तपाईँ?
होइन, म विद्यार्थी कालदेखि नै माओवादीमा थिएँ। 64 सालमा छोडिदिएँ हो मैले। नयाँ माओवादीहरू उम्रिँदै थिएँ, मैले छोडिदिएँ। त्यो ठगहरू ठगवादी रहेछ, लुटवादी रहेछ भनेर छोडिदिएँ मैले। पछि 74मा फेरि प्रचण्डले चाहिँ एकचोटि प्रचण्डको कन्सर्टमा गोली लाग्ला भनेर मैले एउटा चाहिँ अभिव्यक्ति दिएको थिएँ। प्रचण्डको कन्सर्टमा गोली लाग्ला भन्ने अभिव्यक्ति दिएपछि बादल गृहमन्त्री भएको बेलामा 74मा मलाई चाहिँ लगेर फेरि चाहिँ त्यहाँ एकता गरियो। नेकपा बनेपछि यो यी खाओवादीहरू लुटेर नेकपा भनेर होइन नेकपा माओवादीमा 74मा एकता भयो।
तपाईँ पछि एमालेतिर पनि लाग्नुभयो बिचमा कहिले?
त्यो चाहिँ नेकपा बन्ने बेलामा यिनीहरूको चाहिँ 3 वर्षमा सबै पार्टी पनि जान्छ, सत्ता पनि जान्छ भन्ने भविष्यवाणी गरेर म पार्टी फुटाइदिएर अनि अहिले आफ्नै बाटो हिँडेको।
ल अबको नेपाली राष्ट्रिय राजनीतिको निकास र अहिलेको यो सरकारप्रतिको वितृष्णा चिर्ने आधार चाहिँ के हो, यतिमा फाइनल गर।
होइन, मैले भनिसकेँ, यो संसदीय व्यवस्था खारेज हुनु पर्यो, नेपाली जनताले चाहेका व्यवस्था चाहिँ हुनु पर्यो। यथावस्थामा यो केही पनि हुनेवाला छैन, यति कुरा बुझ्नुहोस्। अब यो तपाईँको चाहिँ एउटा संसदीय व्यवस्थाको अन्त्य गऱ्यो भने सबै कुराको समाधान हुन्छ।
अन्तमा मलाई एक दुईजना साथीहरूले युवराज सफल एक्लो कहिलेसम्म बस्ने भनेर सोधिदिनु होला भन्नुभएको थियो।
अब जबसम्म एक्लो बस्न मन लाग्छ तहिलेसम्म एक्लो बस्ने। मान्छे एक्लै जन्मिन्छ, एक्लै मर्छ। अब बिहे गर्ने अथवा अरू सम्बन्ध भनेको चाहिँ त्यो बनावटी हो
कोहीसँग लभमा पर्नु त भएको छैन नि,
भन्नै पर्ने हो र?
भनौँ न। तपाईँ त नेता पनि हो, आफूलाई नेता भन्नुहुन्छ, सामाजिक व्यक्ति भन्नुहुन्छ, परे छैन अहिलेसम्म।
होइन, त्यो होइन, कुनै दिन भनौँला नि, भएछ भने भनौँला नि।
यो विषय नबोलौँ न, अलिक फुर्सद छैन त्यही भएर।
ल, हामीलाई समय दिनुभयो, समयको लागि धन्यवाद।
यहाँलाई पनि मलाई आफ्नो विचार राख्ने मौका दियो, धन्यवाद, नमस्कार।